प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 28 गते विश्वासको मत लिने भएका छन्। उनले संघीय संसदका महासचिवलाई पत्र लेखेर 28 गतेको संसद बैठकमा विश्वासको मत लिने कार्यसूची राख्न आग्रह गरेका हुन्। संसदका दुई ठूला दल नेपाली कांग्रेस र एमाले बीच केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति भइसकेको छ। त्यो सहमति अनुसार एमाले बुधबार मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन पनि फिर्ता लिएको थियो। संविधानतः सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ, जबकि अहिलेसम्म प्रचण्डसँग माओवादीका 32, राष्ट्रपाका 21 र एकीकृत समाजवादीका 10 गरी 63 मत मात्रै छ। शुक्रबार मात्रै अशोक राई नेतृत्वको जसपाले पनि प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना मन्त्रीहरूलाई पनि सरकारबाट फिर्ता बोलाएको छ। यता माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भने प्रधानमन्त्रीले सरकारका काम कारबाहीबारे स्पष्ट रूपमा तथ्य राख्दै विश्वासको मत माग्ने बताएका छन्। संसदको अङ्कगणित अनुकूल नभए पनि प्रधानमन्त्रीले विश्वासको मत लिँदा आफ्नो धारणा स्पष्ट रूपमा राख्नुहुनेछ। उनले भने प्रतिनिधि सभाको अङ्कगणितले बहुमत नदेखाउन सक्छ, तर राजनैतिक मुद्दाका हिसाबले विश्वास लिनुहुनेछ। उनले समीकरण फेरबदल हुँदा सरकार कहिले बहुमत र कहिले अल्पमतमा पर्नु स्वाभाविक भएको बताए। यस्तै राष्ट्रपा सांसद शिशिर खनालले पनि प्रधानमन्त्रीको आग्रहमा विश्वासको मत लिने दिनसम्म सरकारमै रहने बताएका छन्। यस्तै कांग्रेसका नेता एनपी साउद भन्छन्, प्रधानमन्त्रीले संसदमा सरकारका काम आफ्ना विषय राखेर सरकारबाट बाहिरिन चाहेको देखिन्छ। उनले भने यसलाई संसदीय प्रक्रियामा स्वाभाविक रूपमा लिनुपर्छ। यता एमाले मुख्य सचेतक महेश बर्तौलाले भने स्पष्ट बहुमत भएका दुई ठूला दल कांग्रेस र एमाले समर्थन फिर्ता लिइसकेपछि पनि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिन खोज्नु राजनीतिक दाउपेचको छिद्र खोजेको आरोप लगाएका छन्। यसैबीच अब बन्ने सरकारका बारेमा कांग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालाले भने आशंका गरेका छन्। उनले नयाँ सरकार गठन प्रक्रिया संविधानको धारा 76 को 3 मा जान सक्ने बताएका छन्। यो धारा अनुसार संसदमा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ, जबकि एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउने गरी धारा 76(2) अनुसार दुई वा दुई भन्दा धेरै दलको समर्थनमा बहुमतको सरकार बनाउने देउबा ओलीबीच सहमति भएको छ। यही व्यवस्था अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेको थियो, तर सत्ता साझेदार एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको छ। यसैकारण नयाँ सरकार बन्दा उपधारा 3 मा जान सक्ने कोइरालाको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने भन्दै शुक्रबार संसदलाई पत्र पठाएको केही समय अघि कांग्रेस नेता कोइरालाले संवैधानिक र कानूनी व्यवस्था सबैले मान्नुपर्ने बताएका हुन्। प्रचण्डजीले राजीनामा दिनु भएन भने संविधान तह के हुन्छ हामीले सोच्नुपर्ने हुन्छ, किनभने हामी संविधानलाई टेकेर जानुपर्ने हुन्छ। प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिने बेला कहीँ संविधानको धारा 76(3) मा नजाओस्, जीपी कोइराला लेबर फाउन्डेसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले भनेका छन्। राजनीतिक स्थायित्वका लागि संविधान संशोधनको उद्देश्यसहित कांग्रेस एमाले गठबन्धन बने पनि सम्भावित परिस्थितितर्फ ध्यान दिनुपर्ने कोइरालाको भनाइ छ।